सम्पूर्ण दर्शक महानुभावहरू, अहिले रामपुर उदयपुरको यो सडक र्याली हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्टी ल केन्द्रीय अध्यक्ष पनि सडकमा र्याली गरिरहेको हामी देख्न सक्छौँ। ल यसरी चाहिँ माटोमय भएको छ।
हाम्रो माटो हाम्रो
ओहो,
किसानहरू के भन्छ? किसानहरू के भन्छ? ड्राइभरहरू के भन्छ?
ल यसरी चाहिँ अहिले सडक र्याली भइरहेको छ र विभिन्न नाराहरू पनि लागिरहेको छ। अहिले रामपुरको उदयपुरमा छौँ हामी। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमनसँगै र्याली सडकमा भइरहेको छ र यहाँको रामपुर उदयपुरका जनताहरू पनि ठुलो सङ्ख्यामा र्यालीमा सहभागिता जनाएको र म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर हामी देख्न सक्छौँ सुरक्षाकर्मी, नेपाल प्रहरीका हाम्रो सुरक्षाकर्मीहरू हामी देखिरहेका छौँ। ल उहाँहरू अगाडि अगाडि छ भने हामी पछि पछि मैले रिपोर्टिङ गरिरहेको छु र यहाँ ढोल झ्याम्टा बजाएर पनि र्यालीलाई झन् सुनमा सुगन्ध गरिरहेको पनि हामी देख्न सक्छौँ र विभिन्न प्ले कार्डमा माटो सुना सुना माटोको पनि हामी देख्न सक्छौँ र यहाँनिर विशेष गरेर ढोल झ्याम्टा बजाउने चाहिँ जेनजी ग्रुपहरू देखिरहेको छु मैले। यसरी अगाडि बढिरहेको छ र्याली सडकमा ब्यानरका साथ फुलमालाका साथ स्वागत सम्मानको लागि यहाँ हामी देख्न सक्छौँ दिदीहरूलाई। हो ल माहौल अत्यन्तै तातिएको छ। अरे हेर्नुहोस्, सडकैभरि र्याली अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् है, रामपुर उदयपुरका जनताहरू सडकमा मेयर हर्क साम्पाङसँगै ल यसरी नारा लागिरहेको छ। ल सडकैभरि हामी देख्न सक्छौँ। ल माटोमय बनिरहेको अवस्था। रामपुर उदयपुरका जनताहरू सडकमा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष सहित। ल हेर्नुहोस्, माहौल अत्यन्तै रमाइलो पनि छ।
जनताले परिवर्तन र नयाँ नेतृत्व खोजेको आभास पनि भइरहेको छ। ल हेर्नुहोस्, यसरी प्ले कार्ड र नेपालको झन्डा बोकेर चाहिँ र्यालीमा सहभागिता जनाइरहेको यहाँको स्थानीयहरूलाई मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है उदयपुरवासीहरू यसरी सडकमा गजब छ र्याली। ल हेर्नुहोस्, सानो ज्यान्जीहरू ढोल झाम्टा बजाएर चाहिँ र्याली गरिरहेका छन्, रमाइरहेका छन्। ल हेर्नुहोस्, यसरी संसदीय पार्टीका केन्द्रीय अध्यक्ष आमामामा, ल छोरा चाहिँ ओ सडकैभरि हामी देख्न सक्छौँ।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ।
यसरी भरिभराउ हामी देख्न सक्छौँ सडकभरि नै हामी रामपुर उदयपुरका जनताहरू श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष सहित सडकमा र्याली गरिरहेका छन् भने विभिन्न प्लेकार्डहरू बोक्नु भएको छ, नेपाल झन्डा बोक्नु भएको छ र नाराहरू पनि गुन्जिरहेका छन्। ल यसरी चाहिँ अगाडि बढिरहेको छ। आजको कार्यक्रम भव्य र सभ्य हुन गइरहेको छ। र्याली परिक्रमापछि कार्यक्रम स्थलतर्फ हामी अगाडि बढ्नेछौँ। त्यहाँ पुगेपछि खतरा कार्यक्रम हुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ सडकैभरि यो धुलो होइन, यो देशको माटो हो भन्दै अगाडि बढिरहेका छन्।
राष्ट्रवादी नेता।
ल फाइनली हामी कार्यक्रम स्थलमा आइसकेका छौँ। दर्शक महानुभावहरू भने यहाँनिर स्वागत सम्मानको लागि यसरी यहाँनिर ग्राउन्डभरि नै हामी देख्न सक्छौँ उदयपुरका जनताहरू यसरी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मानको लागि यसरी उहाँहरू उभिरहनु भएको छ। ल हेर्नुहोस् माहौल उदयपुर रामपुरमा स्वागत सम्मानको लागि यसरी उहाँहरू लामो लाइन लागेर चाहिँ बसिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई स्वागत सम्मानको लागि यहाँनिर उदयपुरवासी रामपुरका वासीहरू हेर्नुहोस् ग्राउन्डभरि हामी देख्न सक्छौँ लाइनै लाइन छ। ल माटोमय भएको दृश्य म तपाईँलाई देखाइरहेको छु। रामपुरवासीहरूलाई हेर्नुहोस् है खतरा। ल उदयपुर जिन्दाबाद। ल है यसरी चाहिँ उहाँहरू स्वागत सम्मानको लागि कार्यक्रम स्थलमा ठुलो सङ्ख्यामा हामी देखिरहेको छौँ। अत्यन्तै उत्साहित भएर चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई स्वागत सम्मानको लागि उभिएका यी एकदमै जुझारु हाम्रो रामपुर उदयपुरका जनताहरू हेर्नुहोस् माटोलाई माया कति गर्नु हुँदो रहेछ भन्ने कुरो यसबाट पनि थाहा हुन्छ। ल उदयपुर जय उदयपुर, माटोमय भएको छ। ल हेर्नुहोस्, ल परिवर्तन र नयाँ नेतृत्व खोज्यो उदयपुरले, उदयपुरले नयाँ नेतृत्व खोज्यो, नयाँ परिवर्तन। ल हेर्नुहोस् यसरी चाहिँ उहाँहरू माटोलाई माया गर्नुहुने रहेछ। ल हेर्नुहोस् यसरी चाहिँ हामी देख्न सक्छौँ। यसरी चाहिँ उहाँको आगमन भइसकेको छ। ल अहिले चाहिँ संसद पार्टीको केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ। ल हेर्नुहोस् है यसरी कुर्सी बस्ने ठाउँ चाहिँ बस्दै हुनुहुन्छ उहाँ, राजा महाराजा बस्ने भन्दै हुनुहुन्छ उहाँ चेयरमा। यो पनि उठ ल हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ।
हेलो हेलो, हाम्रो आदरणीय स्वयंसेवकज्यूहरू